र आज हामी इन्डियन गोर्खा जनशक्ति फ्रन्टका भातृ सङ्गठन युवा जनशक्ति फ्रन्ट हजुरहरू समक्ष हामी आएका छौँ। किन भन्दाखेरि हालैमा मात्र हामीले वेस्ट बङ्गाल गभर्मेन्टका चिफ मिनिस्टर है श्री शुभेन्दु अधिकारीज्यूको एउटा हामीले भिडियो देख्यौँ, जसमा उहाँले आधिकारिक रूपमा सेप्टेम्बर 1देखिको चाहिँ प्रत्येक अफिसियल वर्कहरूको लागि, एडमिनिस्ट्रेटिभ वर्कहरूको लागि, पोलिसिसको लागि, म्युनिसिपालिटी होस् त्यो, चाहे त्यो अन्य सरकारी गभर्मेन्ट होस्, अन्य सरकारी कार्यालयहरू होस्, पोलिसी मेकिङ बडीहरू होस् अथवा पुलिस स्टेसन्सहरू होस्, सबैमा नै बङ्गाली भाषा चाहिँ अब प्राइमेरी रूपमा चलाउनु पर्ने भनेर उहाँले सरकारको एउटा निर्देश उहाँले जारी गर्नुभएको छ है। अनि यसमा हाम्रो आइजिजिएफ को युथ सङ्गठन है, युवा जनशक्ति फ्रन्टकोबाट हामीले आज उहाँलाई, चिफ मिनिस्टरज्यूलाई हामीले आज एउटा पत्राचार गरेका छौँ। किन भन्दाखेरि हेर्नुहोस्, रेस्ट अफ the बङ्गालमा यो लागू गरे सायदै हामीलाई यसमा भन्नु केही पनि छैन, तर हाम्रो पहाडी क्षेत्रलाई हेर्न पर्दाखेरि यहाँको भूगोल, यहाँको वेशभूषा, यहाँको भाषालाई हेर्नु पर्दाखेरि हाम्रो यहाँ अलग्गै एउटा भाषा छ, हाम्रो यहाँनिर एउटा मातृभाषा नेपाली छ है। अनि यो नेपाली भाषालाई चाहिँ सुपरसिड गरेको हुनु हुँदैन भनेर हामीले एउटा रिक्वेस्ट गरेका छौँ है। किन भन्दाखेरि हेर्नुहोस्, यहाँनिर पनि एउटा अर्धस्वायत्त शासन एउटा छ। अनि यो हाम्रो पहाडी क्षेत्रको निम्ति, दार्जिलिङ, खरसाङ, कालिम्पोङ, मिरिकहरूको निम्ति चाहिँ जुन चाहिँ यो जिटिए क्षेत्र भनिन्छ है, यो क्षेत्रमा चाहिँ यसलाई अलिकति छुट दिनुपर्छ भनेर हामीले एउटा आज पत्राचार गरेका छौँ। किन भन्दाखेरि हेर्नुहोस्, यस्तो हुनुहुँदैन, जसरी तपाईँहरूलाई तपाईँको भाषा प्यारो, त्यसरी नै हामीलाई हाम्रो भाषा प्यारो। विगतको दिनहरूमा हेर्दाखेरि पनि यस्तो भाषामाथि अतिक्रमणले गर्दाखेरि नै यहाँनिर ठुलो ठुलो आन्दोलनहरू हामीले यो पहाडी क्षेत्रमा हामीले देख्न परेका देखेकै हौँ, इतिहासमा साँची छ है। अनि त्यसले गर्दा हामी भन्न चाहन्छौँ, जुन चाहिँ यो नेपाली भाषा छ, यो एकदमै पूर्ण अधिकारकोसँग हामीले भन्न सक्छौँ कि नेपाली भाषालाई पनि तपाईँहरूले इम्पोर्टेन्स दिनुपर्छ, ताकि यो एरियामा, यो क्षेत्रमा चाहिँ नेपाली भाषालाई चाहिँ मान्यता दिएको हुनुपर्छ। किन भन्दा तपाईँको नेपाली भाषा सर्वप्रथम त एथ सेड्युलमा एउटा यो अफिसियल एउटा ल्याङ्ग्वेज भएर, रेकग्नाइज्ड भएर एउटा पसेको एउटा ल्याङ्ग्वेज हो। साथैमा तपाईँको वेस्ट बेङ्गाल अफिसियल एक्ट 1961मा पनि तपाईँको बोथ नेपाली अनि बङ्गाली भाषालाई official language for official purposes of भनेर मानिलिएको एउटा नेपाली भाषा हो। त्यसले गर्दा हामी फेरि पनि हजुरहरूलाई यही भन्न चाहन्छौँ कि यो जिटिए एरियामा सम्पूर्ण एडमिनिस्ट्रेटिभ जे जे पनि बङ्गाली भाषा अनिवार्य रूपमा लागू हुनुपर्छ भनेर रेस्ट अफ the बङ्गालमा तपाईँले भन्नुभएको छ, त्यो त्यसरी नै यो क्षेत्रमा चाहिँ, हाम्रो क्षेत्रमा चाहिँ नेपाली भाषालाई पनि नेपाली भाषा नै मान्यता दिएको हुनुपर्छ। अनि त्यहाँदेखिको अन्य भाषाहरू अफिसियल ल्याङ्ग्वेजहरू छँदैछ, तर मेन हाम्रो माग त्यही हो कि विगतको जस्तै यहाँनिर फेरि एउटा आन्दोलन नदोहोरियोस्, कि हामीलाई यस्तो फिल हुनु हुँदैन कि हाम्रो भाषामाथि अतिक्रमण गर्दैछ भन्ने फिल चाहिँ हुनु हुँदैन। त्यसले गर्दाखेरि हाम्रै भाषालाई हाम्रो क्षेत्रमा मान्यता दिनुपर्छ भनेर हामीले पत्राचार गरेका छौँ। अनि आज नै हामीले इमेलको मार्फत उहाँलाई यो पत्र हामीले पठाइसकेका छौँ है, इमेलको माध्यमबाट। अनि स्पिड पोस्ट हामी भोलि गर्छौँ, किन भन्दा आज अलिकति ढिलाइ भयो, त्यसले गर्दा स्पिड पोस्ट चाहिँ हामी उहाँको अफिसमा, सिएमओमा हामी अलिकति भोलि गर्छौँ। आज चाहिँ हामीले अलरेडी इमेल हामीले पठाइदिइसकेका छौँ। अनि यो जुन चाहिँ कुरा छ, योलाई अलिकति हजुरहरूले, सरकारले यसलाई अलिकति गम्भीरतापूर्वक लिइदिने भनेर म यहाँबाट निवेदन गर्न चाहन्छु। किन भन्दा हाम्रो भाषा, हाम्रो क्षेत्र, हाम्रो माटो, हाम्रो जाति हाम्रो लागि सर्वोपरि हो। अनि यसमा कुनै पनि अतिक्रमण भएको देख्दाखेरि हामीलाई यो कुराहरू सहन हुँदैन। त्यसले गर्दाखेरि आज नै हामी तपाईँलाई दुई हात जोडेर निवेदन गरिरहेका छौँ। धन्यवाद।
सुन्नु न, तपाईँले जुन चाहिँ भाषामाथि अतिक्रमण भयो भने नेपाली भाषामाथि तपाईँले भन्नुभएको होला सायद, होइन? तर उहाँले नेपाली भाषा पढ्दै नपढ्नु त भनेको छैन नि।
भनेको छैन। अनि यहाँनिर के छ भन्दाखेरि हेर्नुहोस्, जब प्राइमेरी रूपमा
तर कुनै पनि भाषा सिक्नु नराम्रो कुरा त होइन नि त।
होइन, तर हाम्रो त यस्तो हो नि त, भाषा सिक्नु नराम्रो होइन, सिक्नु भनेको त्यो अप्सनलमा आयो, बुझ्नु भएन? You have option to learn it or not, त्यो हो भने के पनि छैन। तर यहाँनिर चाहिँ प्राइमेरी रूपमा तपाईँको सबै सरकारी कुराहरूमा, तन्त्रहरूमा, एडमिनिस्ट्रेसनको बडिजहरूमा, पुलिस प्रशासनदेखिको लिएर सबैमा भन्नुहोस् न, नोट सिट सबैमा तपाईँको प्राथमिकता प्राइमेरी रूपमा चाहिँ बङ्गाली भनेर भनेको छ नि त। अनि यो तपाईँको रेस्ट अफ the बङ्गालमा यो भाइबल हुन्छ, त्यसमा हामीलाई भन्नु केही पनि छैन। तर हाम्रो यहाँको मातृभाषा त नेपाली हो नि त। अनि नेपाली त हामीले त त्यसै त भनेको होइन नि त, यो त रेकग्नाइज्ड ल्याङ्ग्वेज पनि हो। अनि साथसाथमा वेस्ट बेङ्गाल एक्टकै अनुसार, ल्याङ्ग्वेज एक्टकै अनुसार यसलाई पनि एउटा अफिसियल बङ्गाली अनि नेपाली चाहिँ अफिसियल ल्याङ्ग्वेजको रूपमा मानेको छ नि त। अनि यसमा बङ्गाली त भन्यो उहाँले, तर यो क्षेत्रको लागि नेपाली अनि बङ्गाली भन्यो भने त हामीलाई आपत्ति छैन नि, तर बङ्गाली मात्रै भन्दा चाहिँ आपत्ति छ। किन भन्दा यहाँ ल्याङ्ग्वेज एक्टको पनि अलिकति यहाँ हनन हुन्छ, अनि जुन चाहिँ अफिसियल ल्याङ्ग्वेज, रेकग्नाइज ल्याङ्ग्वेज छ एट्थ सेड्युलमा, त्यसको पनि अलिकति हनन भयो नि त। यो भन्न चाहेको हामीले।
अनि उहाँले बङ्गला भाषा मात्रै भन्नुभएको छैन नि त, हिन्दी भाषा र बङ्गला भाषा भन्नुभएको छ।
हाम्रो मातृभाषा के हो तपाईँको? हामी अहिले यहाँनिर यो सामाजिक सञ्जालको माध्यमबाट कुन भाषामा हामी बोलिरहेको छौँ? नेपालीमा बोलिरहेको छौँ नि त। हाम्रो मातृभाषा नेपाली हो। अफिसियल ल्याङ्ग्वेज एक्टमा पनि नेपाली भाषालाई अफिसियल ल्याङ्ग्वेजमा रेकग्नाइज गरेको छ, एट सेड्युलमा पनि नेपाली भाषालाई रेकग्नाइज गरेको छ भने त त्यो भाषालाई अलिकति मान्यता अनि सम्मान त दिनु पऱ्यो नि त। हामीले त्यति मात्रै जनाएको, नेपाली एन्ड बङ्गाली भनेन। हामीले यो क्षेत्रको निम्ति Nepali and Bengali and Hindi and English भनेन हामीलाई केही पनि मतलब, हामीलाई त्यो स्वीकारै छ। तर अब बङ्गाली मात्रै भन्दा चाहिँ आपत्तिजनक एउटा कुरा लाग्यो नि त हामीलाई। त्यसले गर्दा हामीले यो निवेदन गऱ्यौँ, किनभने विगतमा हेर्नुहोस्, यसरी नै भाषा अतिक्रमण हुँदा नै ठुलो आन्दोलन भएर गएको हो। बादमा बङ्गाल सरकारले यो हिल्समा चाहिँ यो लागू हुँदैन भन्दाखेरि पनि त्यो जुन चाहिँ आन्दोलन चलिगयो नि, त्यसलाई रोकथाम कुनै नेता कसैले पनि गर्नु सकेन नि त। त्यसरी नै फेरि यहाँनिर अब एउटा रिलेसन सच्याउने कुरा गर्दैछ भने त यो पनि एउटा रिलेसन सच्याउने चिज नै हो नि त। त्यो पो हामीले जनाएको हो त।
अनि तपाईँको भनाइअनुसार चाहिँ एटलिस्ट जिटिए क्षेत्रमा चाहिँ नेपाली भाषा नै चलेको हुनुपर्छ।
हजुर।
कार्यालय जे पनि होस् त्यसमा।
एकदम नेपाली भाषामै।
त्यो त अहिलेसम्म चलेको छैन नि।
हजुर, नेपाली भाषामा अब हेर्नुहोस्, कतिवटा तपाईँको अहिले पनि विभागहरूमा जाँदाखेरि त्यहाँनिर बोर्डमा नेपाली भाषा तपाईँले देख्नुहुन्छ। कतिजना हाम्रो मान्छेहरूले पुलिस प्रशासनमा एफआइआरहरू गर्दा पनि नेपाली भाषामै हुन्छ, आवेदन पत्रहरू चढाउँदा, ज्ञापन पत्रहरू चढाउँदा पनि नेपाली भाषा त मानिलिएको छ नि त आजसम्म। अब त्यसमा चाहिँ बङ्गालीमै हुनुपर्छ भन्यो भने चाहिँ त्यसमा फेरि यो अलिकति कुरा मिलेन नि त। त्यसले गर्दाखेरि Nepali and Bengali and Hindi and English भयो भने हामीलाई मतलब छैन, तर बङ्गाली मात्रै भन्दा चाहिँ यो अलिकति कुरा नमिलेको मात्रै। त्यसले गर्दा हामीले सरकारलाई आजको दिनमा नम्र स्वभावमा हामीले रिक्वेस्ट गरिरहेका छौँ। हाम्रो भाषा त बचाउनु पऱ्यो नि त। फेरि त्यो 17को जस्तै भाषा अतिक्रमणको भावना यहाँ जन्मिनु भएन नि त। अनि आज नै सरकारले यो कुरा बुझेर सरकारले सठिक स्टेप्सहरू, पाइलाहरू चलिदिएर यो क्षेत्रमा चाहिँ अर्धस्वायत्त शासन छ, उहाँहरूको इतिहास अलग्गै छ, बुझ्छन् पनि उहाँहरूले बुझेर। अनि यहाँनिरको अलिकति जुन चाहिँ यहाँको मुद्दाहरू घरिघरि उठ्ने गर्छ होइन, यो सेन्सिटिभिटीहरूलाई उहाँले कन्सिडरेसन गरेर हाम्रो यो जिटिए क्षेत्रमा है, यो क्षेत्रमा जुन चाहिँ, किनभने यहाँ एउटा व्यवस्था त छ नि त, अहिलेसम्म छ, अब यो कहिलेसम्म रहन्छ हामीलाई थाहा छैन, तर छ अहिले। त्यसले गर्दाखेरि भोलिको दिनमा व्यवस्था यो नरहोस्, पर्मानेन्ट पोलिटिकल सल्युसनै दियोस्, जे पनि दिनु अब पहिला हेर्नुपर्छ। त्यसमा पनि नेपाली भाषाको मान्यता चाहिँ सर्वोपरि हुनुपर्छ।